जुवा खेल्ने त भन्नुभयो, के थाप्नुहुन्छ स्वामी?
कस्तो कुरा गरिबसेको तिमी सती? हेर, नागको माला छ, रुद्राक्ष छ, त्रिशूल डमरू छ। तिमी आफ्नो पासा पल्टाउ ल, त्रिशूल डमरू नै थापिहाले।
जिते।
ठिक छ, जित्यौ भने त्रिशूल डमरू तिम्रै भयो।
अब के थाप्नुहुन्छ त?
अब यो चन्द्रमा तारा छ, नागको माला छ, ठिकै छ।
फेरि जिते।
ल ठिक छ, जित्यौ भने यो चन्द्रमा तारा नागको माला पनि तिम्रै हो।
अब के थाप्नुहुन्छ त स्वामी?
अब के थाप्नु, तिम्रा लागि यो सारा शरीरै थापिदिन्छु सती।
यो त मेरै हो नि स्वामी।
कस्तो बुझ्ने रहेछ, यो सारा शरीर मेरो हो, के थाप्नुहुन्छ भन्थे। ठिकै छ। नारायण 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 नारायण। ओहो नारायण कता हो, कता हो भोलेनाथ? यसो हजुरको दर्शन गरौँ। घुम्दै घुम्दै यसो हिँडेको। होइन, तिमी त नारद हौ, यताको कुरा उता, उताको कुरा यता लगेर मान्छे झगडा गराउन त हिँडेको होइन? होइन होइन प्रभु, कस्तो कुरा गरिबक्सेको। ओहो, अब एउटा कुरा भन्नु थियो, कसरी भन्नु? भोलेनाथको अगाडि त भन्न अप्ठ्यारो हुन्छ। सती माताको कानमा गएर खुसुक्क भन्नु पर्यो। माते माते, हजुरको माइतमा त ठुलो यज्ञ भइरहेको छ, म त यही खबर लिएर आएको लागे है। नारायण नारायण नारायण।
स्वामी, तपाईँको ससुरालीमा ठुलो यज्ञ लागेको छ अरे, जाऊँ न हामी।
हे सती, त्यो दक्ष भन्ने पापिष्ट हो, त्यसले मेरो अपमानको लागि, मेरो बेइज्जतको लागि यज्ञ गरिरहेको छ। त्यसकामा जान उचित हुँदैन सती, नजाऊ, त्यो दक्षकामा नजाऊ हामी।
त्यसो नभनी बक्स्यो, जाउँ स्वामी।
हे सती, तिमीलाई अझै पनि भन्दैछु, त्यो दक्ष पापिष्ट हो, त्यसले मेरो अपमानको लागि आज त्यो यज्ञ प्रारम्भ गरिरहेको छ। त्यो यज्ञमा गयो भने केही अनर्थ हुन्छ, जानु हुँदैन सती, जानु हुँदैन।
जाउँ स्वामी, त्यसो नभनी बक्स्यो।
हे सती, अझै पनि म भन्दैछु, त्यो दक्ष पापिष्ट हो, त्यसको यज्ञमा गयो भने केही न केही अनर्थ हुनेछ, त्यसैले नजाऊ सती।
हे स्वामी, त्यसो नभनी बस्नुहोस् हजुरले। आखिरमा हजुरको ससुरा मेरो पिता हो। जाउँ स्वामी, जाउँ।
हे सती, अझै पनि म भन्दैछु, त्यो पापिष्ट दक्षकोमा जान उचित हुँदैन। त्यो दक्षको यज्ञमा गइयो भने केही न केही अवश्य अनिष्ट हुनेछ।
होइन स्वामी, त्यसो नभनी बस्नुहोस्। हजुरसँग जिन्दगीमा मैले केही मागेको थिइनँ स्वामी। आज त्यत्रो यज्ञ गरिराख्नु भएको छ। जाउँ न स्वामी, जाउँ।
हे सती, तिमीले ठिकै भन्यौ, आजसम्म जिन्दगीमा केही मागेको थियौ न, तर त्यो दक्षको यज्ञमा तिमी गयौ, हामी गयौँ भने केही न केही अवश्य हुनेछ, त्यसैले जानु हुँदैन।
त्यसो नभन्नु स्वामी, जाउँ न, जाउँ।
ठिकै छ, अब तिमी जिद्दी नै गर्छौ भने तिमी जाऊ, म त अवश्य जाने छुइनँ।
स्वामी, त्यसो नभन्नु बक्स्यो न, जाउँ न।
म अझै पनि भन्दैछु, तिमी जाऊ, म जाने छुइनँ नि। यति भनेर आज सतीले शिवजीलाई तीन परिक्रमा गरेर आज आफ्ना पिताको घर जानुभयो। आज त्यो दक्षले भोलेनाथको अपमानको लागि यज्ञ गरेको छ, निन्दो गरेको छैन, तर सतीले टेरिन, किनभने आखिरीमा मेरा पिता हुन्, पिताकामा जानै पर्छ भनेर सती जुरुक्क उठेर आज भोलेनाथको तीन परिक्रमा गरेर आज सती दक्षको यज्ञतर्फ लाग्नुभयो।
पिताजी प्रणाम।
ओहो, छोरी आइछे, बस छोरी।
ओहो, मेरी छोरी आइछ कति।
हे प्रिया, कसलाई सम्मान गर्नुपर्ने कसलाई अपमान गर्नु, बस तिमी यहाँ बस, चुप लागेर। कसलाई सम्मान गर्नुपर्ने कसलाई अपमान गर्नुपर्ने त्यो थाहा भएन। हे सती, तिमी आइहालेछौ, बस।
हे पिताजी, किन यति कठोर बन्नुहुन्छ? सारा दिदी भिनाजुलाई बोलाउनु भयो, सबैलाई निमन्त्रणा गर्नुभयो, हामीलाई चाहिँ बोलाउनु भएन किन?
हे छोरी, तँलाई बोलाउने मन कहाँ नभएको हो र? तेरो त पति भन्दो कैलाशमा बस्ने, गाँजा भाङ खाने, मरेको साँप लगाउने, त्यस्तोलाई बोलाएर आज म जस्तो दक्षको यज्ञ अपमान गर्ने हो?
हे पिताजी, किन यति साह्रो अहङ्कार र घमण्ड गर्दै हुनुहुन्छ? हजुरको यज्ञमा चारैतिर हेरिसके, काहीँ मेरो भोलेनाथलाई मेरो पतिलाई भाग दिनुभएको छैन। मेरो पतिलाई भाग नदिई गरेको यज्ञ कदापनि सफल हुने छैन पिताजी।
हे सती, यदि तँलाई बस्ने मन छ भने बस, होइन भने यहाँबाट जान सक्छस्। त्यो मरेको साँप लाउने, कैलाशमा बस्ने, गाँजा भाङ खानेलाई भाग नदिई गरेको यज्ञ अवश्य मेरोमा सफल हुनेछ।
धेरै बकवास नगर, गइहाल यहाँबाट यदि बस्दिनस् भने, होइन भने छोरी होस् बस्न सक्दैन।
हे पिताजी, किन यति कठोर बन्दै हुनुहुन्छ? मेरो पतिलाई भाग नदिई गरेको तपाईँसँग जति धन सम्पत्ति दौलत भए पनि मेरो भोलेनाथलाई भाग नदिई गरेको यज्ञ कदापि सफल हुँदैन पिताजी, कदापि सफल हुँदैन। किन यत्रो अहङ्कार घमण्ड गर्दै हुनुहुन्छ?
हे सती, तँलाई अझै पनि भन्दैछु, यदि त्यसको नाम नलिई यदि त छोरी होस् बस्ने मन भए यज्ञमा बस, होइन भने त यहाँबाट पनि जान सक्छस्।
हे पिताजी, यति अहङ्कार घमण्ड नबन्नु, तपाईँको यज्ञ कदापि सफल हुँदैन। यही यज्ञमा मेरो शरीरलाई देह त्याग गर्नेछु र भोलेनाथको नाममा अर्पण गर्नेछु। म यही यज्ञमा देह त्याग गरिदिन्छु।
छोरी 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 के भयो? छोरी उठ न उठ छोरी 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 के भयो छोरी? नार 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 नार। भोलेनाथ भोलेनाथ। अरे भोलेनाथ त बोल्नु हुँदैन, यसो हातलाई चलाउनु पर्यो। भोलेनाथ, ए भोलेनाथ। अरे ओहो नारद, कताबाट हौ नारद? कताबाट भन्नु प्रभु, आज साह्रै दुःखको खबर लिएर आएको छु, के भनी भन्ने हजुरलाई? अरे के भयो नारद, किन रोइरहेको छु तिमी? होइन प्रभु, कसरी भन्ने, आज अनर्थ भयो, मैले यही खबर लिएर आएको थिएँ।